2079 सालको निर्वाचनमा यहाँबाट नेपाली कङ्ग्रेसका डिल्लीराज पन्त निर्वाचित हुनुभएको थियो भने 2074मा नेकपा एमालेका नारदमुनि राणा विजय हुनुभएको थियो। विगतको परिणाम हेर्दा यहाँ कुनै एक दलको स्थायी पकड देखिँदैन। नेपाली कङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्र पालैपालो विजयी हुँदै आएका छन्। यसपटक पनि उम्मेद्वारहरूले बेरोजगारी न्यूनीकरण, महँगी नियन्त्रण र विकासका योजना अघि सारेका छन्। तर अघिल्ला चुनावमा गरिएका प्रतिबद्धता पूरा नभएको भन्दै मतदाता घोषणापत्रप्रति विश्वस्त देखिँदैनन्।
नेताहरू चुनावको बेलामा प्रायः जसो आउँछन्, प्रचार गर्छन्, यसो गर्छौँ उसो गर्छौँ भनेर भन्छन्, भनेर आउने र जाने मात्रै यिनको काम छ, यहाँ कुनै काम भएको छैन।
सुदूरपश्चिमकै सुगम जिल्ला मानिने कैलाली र उपमहानगर क्षेत्रकै बासिन्दा भएर पनि आधारभूत सेवाबाट वञ्चित हुनुपरेको गुनासो व्यापक छ। धेरै टोल बस्ती अझै धुलाम्य छन्, खानेपानीको समस्या छ, जग्गाको लाल पूर्जा छैन, सामुदायिक विद्यालय जीर्ण छन् र सरकारी अस्पतालमा सामान्य उपचार पाउन समेत कठिन भइरहेको छ।
अब क्याको विश्वास त नेतामा? नेता आफ्नो बसा हारेर हिँड्न लाग्यो, काम गयो, कता गयो थाहै छैन।
लाखौं जनसङ्ख्या रहेको प्रदेशको अस्थायी राजधानी क्षेत्रमा पटक पटक विकासको आशमा मतदान भए पनि अपेक्षित परिवर्तन नआएको मतदाताको गुनासो छ। स्थिर सरकार नहुँदा विकासले गति लिन नसकेको धारणा पनि छ।
त्यो झुटो आसना कसैले म यो दिन्छु त्यो दिन्छु भनेर कसै एक व्यक्तिलाई दिएर हुन्न। हामीलाई भनेको आफ्नो देश र आफ्नो ठाउँ र आफ्नो गाउँ विकास गर्नुपर्ने कुरा हो।
कैलाली क्षेत्र नम्बर 5 मा 15 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्। 21 गते हुने निर्वाचनको परिणामले कैलाली 5 को राजनैतिक दिशा कता मोडिन्छ भन्ने टुङ्गो लाग्नेछ। तर मतदाताको मुख्य अपेक्षा स्पष्ट छ, जसले जिते पनि बेरोजगारी, महँगी र आधारभूत सेवाको समस्या समाधानमा ठोस काम गर्नुपर्छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।